तिम्रै महिमामा, ताकि हामी बाँचौँ सबै तिम्रै महिमामा। तिम्रै आराधना गर्छौँ, तिम्रै आराधना, तिम्रै आराधना गर्छौँ, तिम्रै आराधना। हरदम हरपल तिम्रै वचन, तिम्रै लिन्छौँ नाम। हरदम हरपल तिम्रै वचन, तिम्रै लिन्छौँ नाम। हामी तिम्रै हातको सिप, तिम्रै हातको आँखा। हामी तिम्रै हातको सिप, तिम्रै हातको आँखा। धन्य तपाईँ सृष्टिकर्ता, तिम्रै प्रेम आभा। धन्य तपाईँ सृष्टिकर्ता, तिम्रै प्रेम आभा। धन्य धन्य वरदान तिम्रो, धन्य छत्र छाया। धन्य धन्य वरदान तिम्रो, धन्य छत्र छाया। बिना पक्षपात तिमी गर्छौ सबैलाई माया। बिना पक्षपात तिमी गर्छौ सबैलाई माया। तिम्रै आराधना गर्छौँ, तिम्रै आराधना, तिम्रै आराधना गर्छौँ, तिम्रै आराधना। हरदम हरपल तिम्रै वचन, तिम्रै लिन्छौँ नाम। हरदम हरपल तिम्रै वचन, तिम्रै लिन्छौँ नाम। तिम्रै हो रचनाको आकाश मुनि, तिम्रै हो रचनाको आकाश मुनि। बाँच्ने आशा दियो हामीलाई चुनी चुनी, बाँच्ने आशा दियो हामीलाई चुनी चुनी। तिम्रै प्रेममा बोलौँ सदा, तिम्रै अगुवाई गर्दा। तिम्रै प्रेममा बोलौँ सदा, तिम्रै अगुवाई गर्दा। तिमी भन्यौ माता पिता, तिमी भन्यौ साथा। तिमी भन्यौ माता पिता, तिमी भन्यौ साथा। तिम्रै आराधना गर्छौँ, तिम्रै आराधना, तिम्रै आराधना गर्छौँ, तिम्रै आराधना। हरदम हरपल तिम्रै वचन, तिम्रै लिन्छौँ नाम। हरदम हरपल तिम्रै वचन, तिम्रै लिन्छौँ नाम। हरदम हरपल तिम्रै वचन, तिम्रै लिन्छौँ नाम। हरदम हरपल तिम्रै वचन, तिम्रै लिन्छौँ नाम।
परमेश्वर परमेश्वरलाई ग्रहण गर्नु धन्यवाद। येशू मसीहको नाममा पितालाई जोरदार ताली। ल गवाही।
जोरदार ताली। मेरो नाम बुद्धिमाया श्रेष्ठ, म जयपुरी बस्छु। मलाई सुसमाचार सुनाउने विशाल साहब पनि हुनुहुन्छ। मलाई धर्म गर्ने उपाध्यक्ष हुनुहुन्छ। उहाँ दुवैजनालाई परमेश्वर पिताले भरपूर्ण आशिष बसाइसक्नुभयो। पितालाई जोरदार ताली। मेरो गवाही भन्नुपर्ने, अस्तिको शनिबार मेरो यो हात यसरी दुखेर माथि यताउता चलाउनै भएको थिएन। अनि यहाँ आएर अनि सबै भजन गाएर भ्याएपछि गएर अनि विष्णु म्याडमले सङ्गाई गरिदिनु भयो। अनि त्यहाँबाट बल्ल अनि सन्चो भयो। पितालाई जोरदार ताली। अनि विष्णु म्याडमलाई पनि पिताले भरपूर्ण आशिष बसाइसक्नुभयो। पितालाई जोरदार ताली। म अनि अर्को गवाही, मेरो अफिसमा एकजना बहिनी हुनुहुन्थ्यो। पहिला एकचोटि ग्यास्ट्रिकले पेट एकदम आनन्द यस्तो दुखेर उखुको आउला जस्तो भयो। माया दिदी मलाई सङ्गाई गरिदिनु न भनेर अनि भने। अनि त्यहाँबाट एकछिनपछि अनि केही गर्न पनि नभएर अनि त्यहाँबाट मैले अनि सङ्गाई गरिदिएँ। अनि त्यहाँबाट उहाँलाई अनि एकैछिनमा सन्चो भयो। पितालाई जोरदार ताली। अनि अर्को दिन पनि उसैलाई फेरि हात दुख्ने, माथि लान नमिल्ने भएको थियो। अनि त्यहाँबाट यहाँबाट पुरै।
दुख्यो, शरीर दुख्यो, चलाउनै भएन भन्नुभएको थियो। अर्को दिनमा पनि अनि त्यहाँबाट उहाँ पनि परमेश्वरको सन्तान हो, तर त्यति विश्वास गर्नुहुन्न कि अनि ग्रहण त गर्नुभयो। अनि त्यहाँबाट फेरि त्यो दिनमा पनि सन्चो भएर अनि त्यहाँबाट छ्याङ्ग भयो भन्नुभएको थियो। पितालाई यसमा पनि जोरदार ताली। अनि अर्को गवाई, म जहिले पनि अफिस जाँदा जहिले पनि ढिलो हुन्छ, ढिलो हुन्छ। 7 बजी जाने मान्छे 7:45 हुन्छ। अनि त्यहाँबाट गएपछि अब डर लाग्छ कि रे, अब गाली खाने हो कि भन्न पऱ्यो। अनि त्यहाँबाट पिता म त काम भ्याएपछि मात्रै हाकिमहरू आउनुपर्छ, नत्र आउनै हुँदैन है भनेको नभन्दै त्यस्तै गरिदिनु भयो। पितालाई जोरदार ताली। अनि यो सत्सङ्गहरूमा जुट्नलाई पनि कति गाह्रो हुन्थ्यो मलाई, एकदम जहिले पनि आउनै नभ्याएको हो कि आउनै मन लागेको हो कि कस्तो कस्तो हुन्थ्यो। अनि पितालाई म त जसरी पनि काम भ्याए नि नभ्याए नि म त जानै पर्छ, हजुरको महिमामा जुट्नै पर्छ, गवाई बताउनु पर्छ मैले भनेर भन्थेँ। नभन्दै पिताले जुटाइदिनु भयो, गवाई पनि भन्न पाएँ। पितालाई जोरदार ताली। अनि यहाँ प्रवेश भएको त म 2 वर्ष 25 महिना भयो अहिले म यहाँ जहिले पनि भन्छु भन्छु भन्यो, जहिले पनि यहाँबाट नआउने। अनि त्यहाँबाट आज त बल्ल आयौँ भन्नलाई पितासित मागेर आएको थिएँ। अनि त्यहाँबाट यसमा पनि पितालाई जोरदार ताली।
बुधबार हुनुहुन्छ, पहिला पहिला बुधबार उहाँ
अनि म आफ्नै कारणले हो आएको। यो टाउकोदेखि पाउसम्म एकदम शरीरहरू दुखेर पुरै कामै नलाग्ने भयो। बिस्तारै दुख्ने कि केही गर्न मन नलाग्ने, टाउको जहिले पनि टाउको दुखेपछि उल्टी नभई सन्चै नहुने, एकछिन उल्टी भएपछि सन्चो हुने, नभए हुँदै नहुने। अनि फेरि अर्को एक हप्तापछि केही खान नहुने, केही गर्न नहुने। अनि त्यहाँबाट यहाँ आएपछि ग्रहण गरेपछि पनि त्यस्तै भयो। अनि पितालाई चिन्न थालेपछि बल्ल अनि त्यहाँबाट टाउको दुख्न पनि सबै छ्याङ्ग भयो। पिताले जोरदार ताली। ल मेरो गवाई अहिलेलाई यति नै। मुखमा मनमा आएको जति भने अब बिर्सेको पनि कति कति गवाई अहिले ट्याप पनि छैन। मेरो गवाई सम्पूर्णलाई दबाई भइसक्यो। हजुरहरूको गवाई मलाई दबाई भएको अनि गएर शान्ति पाइसक्यो। मेरो साथ भन्दा पिताको काम गर्दै हिँड्ने, सत्सङ्ग घरमा नजुटेकोलाई जुटाउने, सुसमाचार सुनाउने, सुन्नेलाई धन्यवाद, नसुन्नेलाई प्रार्थना गरेर सुनाउने, आउनेलाई धन्यवाद, नआउनेलाई प्रार्थना गरेर रोकाउने, यो मेरो चाहना पिताले पुरा गरिदिइसक्नुभयो। पितालाई जोरदार ताली धन्यवाद। मलाई पढ्दा पढ्दा एउटा भजन गाउनु चाहना भयो। भजन नम्बर 7 है।
अनि धन्यवाद पितालाई। भजन गाउँदाखेरि उहाँले एक लाइन भन्नुहुन्छ नि, लास्टमा तपाईँहरूले भन्ने, सबैले भन्ने, त्यस्तै भजन गाउनु है नयाँ तरिकाले, सबैले एकैचोटि नगाउनु। उहाँले सबैले भन्छन् स्वर्गमा जान्छु जान्छु पो भाइ हो कसरी भनेपछि हामीले बोल्ने के।
सबैले भन्छन् स्वर्गमा जान्छु जान्छु पो भाइ हो कसरी, सबैले भन्छन् स्वर्गमा जान्छु जान्छु पो भाइ हो कसरी। नेपाल हाम्रो देश कति राम्रो, कति पाइला टेकेर। सबैले भन्छन् स्वर्गमा जान्छु जान्छु पो भयो कसरी। नेपाल हाम्रो देश कति राम्रो माछीले पाइला टेकेर। उकाली बाटो नधाउँदै पापको बोझ लिएर। सुखले बाँचौँ संसारमा बहुतैको जीवन दिएर। सबैले भन्छन् स्वर्गमा जान्छु जान्छु पो पाइलो कसरी। नेपाल हाम्रो देश कति राम्रो माछीले पाइला टेकेर। बुझ्छन् कसले रोएको आँसुको घुटुक पिएर। सुखले बाँचौँ माने भुलेर के होला व्यर्थै जिएर। भुलेर भन्छन् स्वर्गमा जान्छु जान्छु पो भयो कसरी। नेपाल हाम्रो देश कति राम्रो माछीले पाइला टेकेर।
छ।
परमेश्वर पिताको नाममा जोरदार ताली। नमस्कार।
दिदीहरू बेसरी भन्नु न।
मेरो नाम विपना आचार्य, म दैकुटीमा बस्छु र मैले सुसमाचार पाएको सरिता दिदीबाट गरम समय गरेको यहाँ सरबाट यहाँहरू दुवैजनाको परिवारमा परमेश्वर पिताले सधैँ आशिष बर्साइसक्नु भएको छ। परमेश्वर पिताको नाम फेरि पनि तालीको जोरदार ताली। मेरो गवाई अस्ति नै शनिबार यहाँ उस महिमामा जुटेर फेरि भ्याएपछि उहाँ दाइ विदेश जान लाग्नुभएको थियो। अनिखेरि उहाँ सेम्ला जाँदा मलाई एकदम गाडीमा बमिट आउला जस्तो हुने, कस्तो हुन्थ्यो, बमिट नआउने, पेटमा एकदम गाह्रो हुने हुन्थ्यो। अनि बमिट चाहिँ आएन। अनि फेरि घर जाँदाखेरि पनि एकदम गाह्रो हुने हुन्थ्यो। अनि फेरि पानी ल्याइदिनु भएको थियो आन्टीले। अनि पिताले यस्तो ए पिता भनेर पानी त्यति मात्रै भनेर पानी खाएको, म त सबै गर्न सक्ने भएँ। त्यसमा नि पितालाई धन्यवाद। फेरि अर्को गवाई, फेरि अनि अर्को दिन चाहिँ मामाको घर गएको थियौँ। मामाको घर जाँदाखेरि फेरि खुर्सानी, मामाले खुर्सानी माग्नुभएको थियो, खुर्सानी नै भेटेको थिएन। यीशुले जहाँ खोजेछौँ त्यहाँ पाउँदै पाइनन्। अनि मैले त्यही ठाउँमा खोज्दाखेरि चाहिँ त्यही ठाउँमै खुर्सानी भेटाएँ। त्यसमा नि पितालाई सम्झेर गर्दाखेरि चाहिँ त्यही ठाउँमा भेटाएँ। त्यसमा पितालाई धन्यवाद। फेरि अर्को गवाई, अनि फेरि आन्टीको घरमा चाहिँ हामीले गीत गाउने भनेको थियौँ। अनि भन्दाखेरि माइक भेटिँदै भेटेन। अनि पिता जसले भेटे पनि पिता माइक त भेटिनै पर्छ है पिता भनेर त्यति मात्रै भनेर खोज्दै गरेँ। मैले एक्लैले भेटाएन। अनि दाइले नि खोज्दै हुनुहुन्थ्यो।
अनि त्यसपछि त दाइले भेटाउनु भयो, त्यसमा नि पितालाई धन्यवाद। फेरि अनि मम्मीलाई राति चाहिँ एकदम कानमा गुन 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 गर्ने, के के आवाज आउने हो त्यस्तो भएको थियो। अनि मम्मीलाई यत्तिकै यस्तो गरेर चङ्गाइ गर्दै थिएँ। अनि त्यसपछि मम्मीलाई पनि सन्चो भयो, त्यसमा पितालाई धन्यवाद। अर्को गवाई फेरि आइतबार हो कि आइतबार आउँदाखेरि पितालाई सम्झेर प्रार्थना गरेर गाडीमा चढेको, मलाई चाहिँ बमिट आउने त्यस्तो हुन्थ्यो। अनि फेरि पितालाई सम्झेर गाडीमा आएको त केही भएन एकदम। पहिला त अनि फेरि पितालाई नचिन्दाखेरि गाडीमा हिँडेर एकदम निन्द्रा लाग्ने, एकदम आत्तिने हुन्थ्यो। अनि घर आएर पनि थकाइ लागे जस्तो हुने, अनि आएर सुत्ने गर्थेँ। अहिलेको पालिमा त सेमरा गएर आउँदाखेरि त केही पनि भएन, एकदम काम गर्ने सबै गर्ने गरेँ। त्यसमा नि पितालाई धन्यवाद। मेरो गवाई यति नै। मेरो गवाईले यहाँ आउनुभएको सम्पूर्ण आत्मीयजनलाई दबाई भइसक्यो र यहाँहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। मेरो चाहत भन्नुपर्दा बाँचुन्जेल पिताको काम गरेर हिँड्ने, पिताको महिमामा जुट्ने हो। र मेरो बच्चा बच्चा मलाई भजन गाउन चाहत भयो, भनिसकेँ। भजन गाउन चाहत भयो। भजन नम्बर 68, 68मा कति भन्छ? 68। संसारमा ईश्वरलाई कति खोजी हिँडे, हृदयमा रहेछ ईश्वर बल्ल आज चिने।
हृदयमा रहेछ ईश्वर बल्ल अहिले चिने।
परमेश्वरको सत्य वचन फैलाउ सबले गाउँमा, परमेश्वरको सत्य वचन फैलाउ। शरीरको रोग हुन्छ येशू मसीह नाउँमा।
परमेश्वर पिताको आशिष।
कति खायो औषधि, कति खायो पैसा, कति खायो औषधि, कति खायो पैसा, परमेश्वरलाई विश्वास गरे निको हुँदो रहेछ। परमेश्वरलाई विश्वास गरे निको हुँदो रहेछ।
परमेश्वर पिताको आशिष। झम झम बर्सियो आज परमेश्वर पिताको आशिष। झम झम बर्सियो आज।
अन्धकारमा थियो जीवन उज्यालोले छायो, अनन्तको जीवन पाउनु विश्वास नै हो ठुलो।
जोरदार ताली। फेरि गवाईको पालो छ।
धन्यवाद गर्छु हाम्रो महानकारी परमपिता परमेश्वरलाई जोरदार ताली। मलाई गरम चङ्गाइ गरेको, मलाई शुभ समाचार दिएको विष्णु बहिनीले, मलाई गरम चङ्गाइ गरेको सम्झना म्याडमले, उहाँ दुईजनालाई परिपूर्ण आशिष दिइसक्नुभयो पिताले। र यहाँ आउनुभएको आत्मिक मेरो पिताको छोरीहरू र मेरो हृदय नमस्कार। र मेरो गवाई भन्दैछु होइन, हिजोको गवाई हो। हिजो शुक्रबार हामी बजार परेको थियौँ र हिजोको गवाई हो। एकजना बहिनी मतलब मेरो साथी हो, उसको छोरी चाहिँ एकदम पागल अवस्थामा हिँडिराखेको थियो, बजारभरि हिँडिराखेको थियो र हजुरले पनि देख्नुभयो होला होइन। र त्यो हिजो हामीसँग आयो के, हामीसँग आए बस्ने। त्यहाँबाट मैले भने कि आइज नानी मसित बस भने, मलाई ठुली आमा नमस्ते भने, नमस्ते नानी आइज बस भने बसी। र ठुली आमा मलाई चिया खान मन लाग्छ भने, तिमीलाई चिया खान मन लाग्छ भने चिया मैले मगाएँ, उसलाई खुलाएँ होइन। र उसले भने बाबु तिमी मसित जान्छौ मेरो घर भने, म पछि आउँछु भने। त्यहाँ अन्त होइन तिमी चाहिँ पछि आऊ चाहे अहिले आऊ तर मसँग आउँछौ भने, अँ आउँछु ठुली आमा भने। र तिमी सच्चैमा आउँछौ भनेको, खै के हो के हो के हो र सच्चै भन्ने भने। त्यहाँबाट मैले सच्चै आफ्नो राम्रो हुन्छ, सच्चैमा गयो भने तिमीलाई यो जस्तो मन चञ्चल भएको राम्रो हुन्छ नानी भनेर मैले यसो छोएँ र त्यसलाई बात गर्दै गरेँ, मैले त्यसलाई चङ्गाउँदै गरेँ। गर्दाखेरि तपाईँले मेरो हात किन समात्नु भएको छ, हजुरको हातमा त के छ र पोलियो भने कि। तर पिता यसमा पनि धन्यवाद, पितालाई जोरदार ताली। र मैले त्यसलाई अनेक किसिम गरेर सोधेँ। सोद्धाखेरि हुन्छ म आउँछु, तर अहिले आउँदिनँ, म पछि आउँछु भने। र यसमा पनि पितालाई धन्यवाद, पिताले चुनिसक्नुभयो त्यसलाई होइन। र मैले यो हात कसको नानी भनेर मैले सोधेँ र उसलाई त पिता भन्ने थाहै थिएन। र उसले भनेको यो त पिताको हात हो भनेर खिटिक्क हाँसी के, त्यो हाँसी पिता यसमा पनि हजुरले अगुवाई दिनुभयो त्यसलाई, त्यसमा पनि धन्यवाद पितालाई, जोरदार ताली। र पिता हाम्रो यति महानकारी पिता हुनुहुन्छ कि नजानेको मान्छेलाई अनि जान्ने बनाउनुहुन्छ, नदेखेको मान्छेलाई अनि आत्माले देख्ने बनाउनुहुन्छ होइन। र हाम्रो पिता यति महानकारी हुनुहुन्छ। मलाई भजन गाउनु मन लाग्छ। र साँच्चै नै ल यो पिताकै आज्ञा होला होइन। र हजुरको गवाई मलाई दबाई भइसक्यो होइन, मेरो गवाई हजुरलाई दबाई भइसक्यो। र पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा, लाखौँ करोडको धन्यवाद गर्छु येशू मसीहको नाममा, जोरदार ताली।
धन्यवाद गर्छु परमपिता परमेश्वरलाई, परमेश्वर पिताको सहितको जोरदार ताली। यहाँ उपस्थित हुने परमेश्वर पिताको राजकुमार र राजकुमारहरूलाई मेरो नमस्कार। मेरो नाम हो आइसा मिजन र मेरो घर यही हो। मैले सुसमाचार पाएको गीता दिदीबाट र ग्रहण गरेको गोमा म्यामबाट हजुरबाजना भरिपूर्ण आशिष परमेश्वर पिताले दिइसक्नुभयो। र मेरो गवाई भन्दा हिजो मेरो साँझतिर टाउको दुखिरहेको थियो, अनि म आफै आफै चङ्गाएँ टाउको, अनि एकछिनमै सन्चो भयो। परमेश्वर पितालाई जोरदार ताली। अनि हाम्रो एकजना जन बबिता भन्ने उहाँ फेरि ग्रहण गर्नुभएको, फेरि पिताको काम नगर्ने हालत ल्याइहाल्छ होइन। अनि एक्कासी एक अस्ति त कति 3-4 दिन अगाडि एक्कासी पेट दुखेर रहेछ। अनि पेट दुखेर छटपटाएर अनि हस्पिटल जाँदाखेरि एपेन्डिक्सको सङ्क्रा छ, अपरेसन गर्न पर्छ भन्नुभएको थियो रहेछ होइन डक्टरले। अनि हामीले फेरि यहाँ त्यो सुनेको खबर के अरे खबर सुन्दाखेरि अनि थाहा पाएर अनि हामीले अन्य भाषामा मागेको। अनि फेरि त्यसको भोलिपल्टखेरि के अरे हस्पिटलमा जाँदा डक्टरले अपरेसन गर्नै पर्दैन, यो पिसाबको खराबीले हो भनेर परमेश्वर पितालाई जोरदार ताली। अनि मेरो अघि बिहान अझ भर्खरको गवाई हो, मेरो पेट दुखिरहेको थियो अनि मम्मीलाई भनेको थिएँ, अनि मम्मीले चङ्गाइदिनु भयो होइन। अनि एकछिनमै अहिले सन्चो भयो। परमेश्वर पितालाई जोरदार ताली। मेरो गवाई यति नै, मेरो गवाई सबैलाई गवाई भइसक्यो र अनुग्रह आशिष आइसक्यो। मेरो चाह भन्दा परमेश्वर पिताको महिमा गर्दै हिँड्ने र सुसमाचार नपाएको मान्छेलाई सुसमाचार सुनाउने यही मेरो चाह छ। बस्दा बस्दा परमेश्वर पिताको पवित्र भजन गाउने चाह भयो। भजनको त्यहाँ छैन होला शीर्षक, म सच्चाइ आएको मेरै लागि हो, स्वरमा साथ दिनु होला। मैले एकचोटि गाउँछु अनि पछि हजुर गाउनु होला है। विश्वास गरे परमेश्वरको महिमा देखेको।
विश्वास गर्ने परमेश्वरको।
विश्वास गरे परमेश्वरको महिमा देखेको।
बहिनी बहिनी आधा।
पाप र सत्यले घुँडा टेकेको। सच्चाइ आए शान्ति पाए सत्य जाने। सच्चाइ आएको मेरै लागि हो। नर्क थियो रोगी थियो उद्धार गर्नुभयो। दीन वृद्ध थियो अन्जन थियो,
निर्बुद्धि
निर्बुद्धि सच्चाइ आए शान्ति पाए सत्य जानी। सच्चाइ आएको मेरै लागि हो। भन्नुभएको छ परमेश्वरले सचेत रहनु। भन्नुभएको छ परमेश्वरले सचेत रहनु। निन्दा आए मलाई शुभ तिमीले सहनु। सच्चाइ आए शान्ति पाए सत्य जानी। सच्चाइ आए शान्ति पाए सत्य जानी। सच्चाइ आएको मेरै लागि हो। जुन दिनदेखि ग्रहण गरे, जुन दिनदेखि ग्रहण गरे स्वर्गदूत छ साथमा। जुन दिनदेखि ग्रहण गरे स्वर्गदूत छ साथमा। तिम्रो साथ दियो ईश्वर हाम्रो हातमा। तिम्रो साथ दियो ईश्वर हाम्रो हातमा। सच्चाइ आए शान्ति पाए सत्य जानी। सच्चाइ आए शान्ति पाए सत्य जानी। सच्चाइ आएको मेरै लागि हो। परमेश्वरको महिमामा शुद्ध रहोस् भावना। शुद्ध रहोस् भावना। परमेश्वरको महिमामा शुद्ध रहोस् भावना। जगतभरि शान्ति आओस् हाम्रो कामना। सच्चाइ आए शान्ति पाए सत्य जानी। सच्चाइ आएको मेरै लागि हो। सच्चाइ आएको सबै लागि हो। सच्चाइ आएको मेरै लागि हो। फेरि पनि परमेश्वर पितालाई उचाइको जोरदार ताली। फेरि पनि गवाईको समय भएको छ। गवाई।
धन्यवाद गर्छु। हाम्रा महानकारी परमेश्वर परमात्मा पितालाई करोडौँ धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा उत्साहीको जोरदार ताली परमेश्वर पितालाई। र यहाँ आउने सम्पूर्ण परमेश्वर पिताको पवित्र आत्मीय जनहरूलाई मेरो हृदयदेखि नमस्कार। र मेरो नाम आशा र म भोलसेनको मार्गमा बस्छु र मैले सुसमाचार पाएको भिस्कामको मजुरबाट घरचनाइ गरेको विष्णु म्याडमबाट उहाँ दुवैलाई पनि परमेश्वर पिताले भरिपूर्ण आशिष दिइसक्नुभयो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। र हामीलाई अन्धकारबाट उज्यालोमा ल्याउने कृष्ण आले सरलाई पनि हृदय आत्मादेखि नै एकदम सम्मानको जोरदार ताली। र ठाउँ ठाउँमा सच्चाइ सत्य वचनको पालना गर्न सिकाउने, सत्य वचनको मार्ग खोलेर सही मार्गमा हिँडाउने हरेक अग्रसर लिडरहरूलाई पनि मेरो हृदयदेखि नमस्कार र उहाँहरूको लागि पनि सम्मानको जोरदार ताली। र परमेश्वर पिताले मेरो जीवनमा म सच्चाइमा जुटेको मेरो सन्तानको लागि, छोराको लागि आज परमेश्वर पिताले मलाई चुन्नुभयो र सायद आज म 2.5-3 वर्षको छोरी भइसकेँ र आज मेरो जीवनमा परमेश्वर पिताले गर्नुभएको चिन्ह र चमत्कारको काम र अस्ति एक दिन मेरो छोराले घरमा सुतेको बेलामा एकदम जोडले त्यो गाना, त्यो इङ्ग्लिस गाना बजाएर सुतिराखेको थियो। मैले परमेश्वर पिताको सबै काम भ्याएर प्रार्थना गरेर पल्टेको थिएँ। मलाई एकदम सुन्नै मन लागेन, एकदम झाइँ झाइँ बजेको बजै गराएको थियो। अब के कारणले बजाएको थियो त्यो पितालाई थाहा छ। र मैले परमेश्वर पितासित मागेँ, हे पिता, यो सन्तानले त यो बजाउने हुन्न पिता, योभन्दा पिता तपाईँको महिमा गर्छु भनेर पिता तपाईँको महिमा गराउनुहोस् है पिता, यो त मैले सुन्नै हुन्न पिता, भर्खर भर्खर तपाईँको महिमा गर्ने योग्यको यो छोरालाई बनाइसक्नुभयो पिता भनेर मागेको थिएँ। एकछिनपछि त जुरुक्क उठेर बन्द गरेर जुरुक्क उठेर आएर आमा पिताको वचन गरौँ न भनेर म पनि गर्छु भनेर आएर बसेको अगाडि। धन्यवाद छ परमेश्वर पिता भने म सुतेको पनि उठेर उसलाई वचन सुनाएँ होइन, पिताले त्यो योग्यको बनाउनु भयो, धन्यवाद गर्छु पितालाई। र अस्ति फेरि हिजो फेरि एकजना बजारबाट दिदी हुनुहुन्छ, मेरो आडामा बसेर व्यापार गर्नुहुन्छ। पहिला पनि एकचोटि उहाँलाई सन्चो थिएन र मैले चङ्गाइ गर्दै थिएँ र एकदम सन्चो भएको थियो। हिजो उहाँले केही खाँदै हुनुहुन्थ्यो र उहाँलाई एक्कासी एकदम पेट दुखेर सहन नसक्ने भयो रहेछ। र उहाँले भन्नुभयो, बहिनी मलाई त तल्लो पेट दुखेर म त मर्छु जस्तो भयो बहिनी, के गर्ने होला भन्नुभयो। मैले भने हजुरले त विश्वास गर्नुहुन्छ, मलाई थाहा छ, म पानी शुद्ध गरेर दिन्छु, पानी सन्चो हुन्छ भने। अनि पानी शुद्ध गरेर अन्य भाषाद्वारा शुद्ध गरेर पानी दिएँ त उसलाई उत्तिखेरै सन्चो भएर उसले भने धन्यवाद छ तिमीलाई बहिनी भने। मैले मलाई होइन दिदी, यो त मेरो पिताले गर्नुभएको, परमेश्वर पितालाई धन्यवाद गर्नुहोस् भने। एकदम धन्यवाद छ परमेश्वर पितालाई। पिताले कुनै ठाउँ पनि भन्नुहुन्न होइन, म बाटोघाटो भन्ने छैन, मैले कुनै चौपायो भन्ने छैन, तिमीलाई जुन घडी जुन समय मेरो जरुरत पर्नेछ, मेरो महिमाको आवश्यक पर्नेछ, तिमीले मागा, म नझर्किकन दिनेछु भनेर त्यस्तै भन्नुभएको छैन। परमेश्वर पिताले वचन त्यसै लिनुभएको छैन, हामीलाई विश्वास दिलाउनु भएको छ, गरेर देखाउनु भएको छ। धन्यवाद गर्छु परमेश्वर पितालाई। परमेश्वर पिताले साँच्चै ठुला ठुला कामहरू मेरो जीवनमा गर्नुभएको छ र यसै गवाईले सम्पूर्ण जनहरूलाई, आत्मिक जनहरूलाई पनि गवाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। र जीवनभरि मेरो चाहत भन्नुपर्दा परमेश्वर पिताको जीवनभरि महिमा काम गर्नेछु र परमेश्वर पिताको सत्सङ्गमा सुन्नेलाई ल्याउने छु, नसुन्नेलाई पनि परमेश्वर पितासित प्रार्थना गर्दै उहाँको निम्ति पनि यस स्वर्गको स्थानमा परमेश्वर पिताले स्वयं ल्याइसक्नुभयो भन्दै मेरो इच्छा चाहत पनि पुरा गरिसक्नुभयो। यसमा पनि परमेश्वर पिताले लाखौँ करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा उत्साहीको जोरदार ताली।
धन्यवाद, धन्यवाद गर्छु महान ज्ञानी परम पिता परमेश्वरलाई लाखौँ करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। फेरि पनि गवाईकै पालो छ, गवाई भन्न आउनुहोला।
हेलो, आज यस महिमाको दिन मलाई परमेश्वर पिताले तपाईँहरूको सामु जुटाइदिनु भयो। धेरै महिनापछि म धेरै हर्षित पनि छु, खुसी पनि छु। त्यसको लागि परमेश्वर पितालाई धेरै धेरै धन्यवाद। र मैले सुसमाचार सुनेको मेरो मम्मी र बहिनीबाट, जहाँ पुष्पमा हुनुहुन्छ, मैले ग्रहण चङ्गाइ गरेको चाहिँ हाम्रो विष्णु म्याडमबाट। उहाँलाई परमेश्वर पिताको भरपुर आशिष। अनि मेरो गवाई भन्नुपर्दा कति वर्ष भयो म यो सत्सङ्गमा लागेको, 2-2.5 वर्ष त्यति नै भयो म बिमारी भएको। मेरो बिमारी भन्नुपर्दा चाहिँ म दुईवटा किडनी फेलियरै हो। मेरो दुईवटा किडनी नै फेल भएको छ, मेरो दुईवटा किडनी बिग्रेको छ। अनि मैले जहिले पनि हस्पिटल गएर चेक गराउँदाखेरि तपाईँको दुइटै किडनी बिग्रेको छ, तपाईँलाई चाहिँ कुनै न कुनै बेला चाहिँ तपाईँलाई यो किडनी चेन्ज गर्नु नै पर्छ, तपाईँलाई सन्चो चाहिँ हुँदैन भनेर हरेक डक्टरले मलाई भन्ने गर्नुहुन्छ। र यो म 1-1.5 महिना पनि म इन्डिया नै थिएँ। म नेपालमा त धेरै चेक गराइसकेको छु। अनि त्यसपछि एकचोटि इन्डिया पनि चेक गराउँ भनेर म अस्ति इन्डिया गएको थिएँ। इन्डियाको डक्टरले पनि मलाई त्यही नै भन्यो। के भन्यो भन्दाखेरि तपाईँले पछि भए पनि तपाईँलाई चाहिँ चेन्ज चाहिँ गर्नै पर्छ, तपाईँलाई चाहिँ सन्चो हुन्न भनेर उनीहरूको आफ्नो हिसाबले चाहिँ भन्यो। तर मलाई चाहिँ मेरो परमेश्वरमाथि एकदमै विश्वास छ र तैपनि म सधैँ प्रार्थना पनि गर्छु, खाना खानुभन्दा अगाडि, सुत्नु अगाडि म मागेको मागै गर्छु। मलाई दुनियाँले जेसुकै भनोस्, परमेश्वर पिताभन्दा ठुलो डक्टर यस संसारमा कोही पनि छैन।
त्यसले गर्दाखेरि म आफूलाई पनि म पहिलाभन्दा धेरै स्वस्थ भएको म फिल गर्छु, अनुभव गर्छु र पहिलाभन्दा धेरै खाना मिठो भयो जस्तो पहिला म यहाँ आउँदा भन्दा अहिले म धेरै चेन्ज भइसकेको छु। उहाँ जसले मलाई देख्नु भएको छ, नयाँ त मलाई चिन्नुहुन्न, पुरानोलाई मलाई चिन्नुहुन्छ, उहाँहरूले मलाई चिन्नुहुन्छ। म बिचमा एकदमै धेरै बिमारी भएको थिएँ, अहिले चाहिँ म धेरै स्वस्थ देखिन्छु र मलाई राम्रो पनि भएको छ। यो सबै परमेश्वर पिताले गर्दा हो। परमेश्वर पितालाई जोरदार ताली। र मलाई सत्सङ्गमा जहिले पनि शनिबार जुट्छु भनेर भन्छ, तर मलाई केही न केही कुनै न कुनै कुराले मलाई रोकिरहेको हुन्छ जहिले पनि, होइन। र हे परमेश्वर पिता, मलाई चाहिँ जुन जुन कुराले मलाई यहाँ आउन रोकिरहेको छ, जुन कुराले मलाई यहाँ आउन दिइरहेको छैन, त्यसलाई अहिलेबाट यसै छेड त्यसलाई हटाइदिइहाल्नु र मलाई यहाँ रेगुलर मलाई शनिबार 3 घन्टा 4 घन्टा मलाई यहाँ आउने मेरो त्यस्तो एउटा गतिविधि बनाइदिनुहोस्, ताकि म यो सत्सङ्गमा तपाईँहरूसँग सधैँभरि जुटेर मेरो आफ्नो गवाई, हरेक दिनको मेरो गवाई, दुःख सुखको गवाई तपाईँहरूसँग सेयर गर्न पाऊँ। त्यसको लागि परमेश्वर पितालाई धेरै धेरै धन्यवाद। मेरो गवाई यही, अरू पनि छ मेरो गवाई धेरै नै। र मेरो सधैँभरि यसरी परमेश्वर पिताको बारेमा सुसमाचार म सधैँभरि सुनाइराख्न पाऊँ। जस्तै मेरो आज साथी आउनु भएको छ, उहाँलाई मैले धेरै परमेश्वर पिताको बारेमा धेरै कुराहरू सुनाएको थिएँ र उहाँलाई आज आउँ आउँ जस्तो भयो। मैले उहाँलाई फोन पनि गरेको थिइनँ, तर मैले समाचार चाहिँ सुनाइरहेको थिएँ कि साथी यस्तो यस्तो हुन्छ, मलाई धेरै राम्रो भयो, मलाई राम्रो भएको कुरा त मैले भन्न पाएँ नि त। अनि मैले उहाँलाई भनेँ, उहाँलाई भनिसकेपछि उहाँले चाहिँ आज हिजो आफैले मलाई के भन्नु, मिनु मलाई सत्सङ्ग जानु छ, मलाई पनि लिएर जाऊ न भन्नुभयो। मैले ओहो भनेपछि तिमीलाई परमेश्वर पिताले चुन्नुभयो र हिँड, तिमी त्यहाँ हिँड, तिमी त्यहाँ हिँडिसकेपछि जसरी आज मेरो जीवनमा हरेक कुराहरू परिवर्तन हुँदैछ, त्यस्तै गरी तिम्रो पनि जीवनमा अवश्य परिवर्तन हुन्छ। यहाँ आउनु भनेको जीवन परिवर्तनका लागि हो, होइन। त्यसो गर्दाखेरि तिमीलाई पनि राम्रो हुन्छ भने मेरो साथी पनि आएको छ, मैले उसलाई बेला बेलामा सोधी पनि रहेको छु, तिमीलाई बोर त भएको छैन नि भनेको, मलाई राम्रो लागिरहेको छ भनेर। त्यो पनि धेरै उसलाई राम्रो लाग्नु भनेको पनि धेरै राम्रो कुरा हो। र अर्को कुरा, मैले धेरै लगभग मैले वर्ष मेरो रोग त छुट्टै छ, मेरो रोगको भन्दा पनि मेरो आफ्नो एउटा घरको मेरो एउटा योजना थियो, मेरो घरको एउटा समस्या थियो। अनि त्यो समस्या चाहिँ मैले परमेश्वर पितालाई हरेक साँझमा प्रार्थनामा मागिरहेको थिएँ कि हे परमेश्वर पिता, मेरो एउटा ठुलो योजना छ, यो योजना चाहिँ मलाई तपाईँले पुरा गरिदिनुपर्छ है। मेरो रोगको त लागि त म अलग्गै मागिरहेको हुन्छु तपाईँसँग, तैपनि मेरो एउटा घरको एउटा हुन्छ नि, एउटा सपना हुन्छ, त्यो एउटा मेरो सपना छ, यो सपना मेरो पुरा गर्नुपर्छ हे पिता भनेर मैले एक वर्ष यो कुराहरू मैले मागिराखेँ। हिजो मात्रै आएर मैले मेरो यो सपना पुरा भयो। यो कुरा चाहिँ मैले खुलाउन चाहिनँ, तर मैले सानो मोटामोटी मैले भनेँ। र त्यो सब अनि मैले त्यसको चार्ज पनि के राखेको थिएँ भन्दाखेरि, परमेश्वर पिता मेरो सपना तपाईँले पुरा गरिदिनुहोस् र मैले चाहिँ मेरो आफ्नो तर्फबाट मैले सत्सङ्गलाई केही सहयोग गर्ने मेरो इच्छा चार्ज राखेको छु र यो मैले गरेको भेटले हाम्रो सत्सङ्गमा केही राहत हुन्छ भन्ने मैले सोचेको छु। धन्यवाद।
धन्यवाद, धन्यवाद गर्छु यस जगतका मालिक परमपिता परमेश्वरलाई लाखौँ करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। फेरि पनि गवाईको पालो छ, गवाई भन्न आउनुहोला।
सर्वप्रथम हामीलाई स्वर्गमा रहने परमात्मा पिता परमेश्वरलाई धन्यवाद र जोरदार ताली। यहाँ आउनुभएका सबैलाई मेरो नमस्कार। मेरो नाम स्मृति, म लाउनगरमा बस्छु। मलाई सुसमाचार सुनाउनु हुने मेरो फुपू हुनुहुन्छ अनि गरनचङ्गाई गर्ने विष्णु आन्टी हुनुहुन्छ। मेरो गवाई चाहिँ अस्ति हाम्रो बाख्राले बच्चा पाउनु भएको थियो होइन, अनि फेरि एउटा मात्रै पाएको थियो। अनि फेरि मलाई अझ एउटा भइदिए हुन्थ्यो नि जस्तो लाग्थ्यो कि होइन। अनि एकछिनपछि मैले पितालाई भने, पिता अझ एउटा हुनैपर्छ, जसरी पनि पिता अझ एउटा दिनु है, हजुरको सन्तान भयो भने होइन। नभन्दै एकछिनपछि अझ एउटा पाएको कि बच्चा। पितालाई जोरदार ताली। अनि फेरि अस्ति नै हाम्रो विपनाले भनी होली हाम्रो दिदीको दाईको छोरीको उसमा बर्थडेमा दाईले माइक भेटाउनु भएको थिएन कति दिनसम्म। अनि विपनाले खोज्दै थिइन्, मैले पनि खोज्दै थिएँ माइक। अनि त्यसपछि नि एकछिन खोजेँ खोजेँ एकछिन नभेटेर नि पितासँग माइक त एकछिनपछि त त्यो माइक नै भेटियो, कति दिनसम्म नभेटेको। पितालाई जोरदार ताली। अनि म जहिले पनि कलेज जाँदाखेरि सोधिदिने क्या, अलार्म बजेको नसुन्ने। अनि पछि मैले अनि भोलि कलेज जानु पऱ्यो कि आज जस्तो पितालाई मागेँ, पिता भोलि त म त उठ्ने टाइमभन्दा अलिक छिटै उठ्न पर्छ है पिता भनेर पितासँग मागेर सुतेको त भोलि बिहान अलार्म बज्नुभन्दा अगाडि मै उठेको, निद्रा खुलेको। यसमा पितालाई जोरदार ताली। मेरो गवाई यति नै। मेरो चार्ज भन्नुपर्दा सभा सदा परमेश्वर पिताको काम गरेर हिँड्ने, दलदलमा फसेकोलाई उद्धार गर्ने, आउनेलाई धन्यवाद, नआउनेलाई प्रार्थना गरेर ल्याउने। फेरि पनि परमेश्वर पितालाई जोरदार ताली। नमस्कार।
धन्यवाद।